सर्वप्रथम परमेश्वरलाई धन्यवाद। म भजन गाउँदैछु। जति पनि यो क्रुसको चिन्ह र बाइबल राखेर गाएको, यो सबै मैले नै गाएको हो। यो भजनहरू मैले नै बनाएको, मैले नै मेरो हृदयबाट मैले रचेको हो। अनि हजुरहरूलाई कस्तो लाग्छ? परमेश्वरका मण्डली, येशूका मण्डली, सबै पवित्र जनहरूलाई येशू ख्रीष्टको दयालु र पवित्र नाममा अभिवादन, जय मसीह, जय मसीह र स्वागत भन्न चाहन्छु। अनि यो भजन सुनेर हजुरहरूलाई धेरै आशिष मिलेको होस् अनि उत्साह बन्नुभएको होस्। प्रभुले हाम्रो जीवनमा कति काम गर्नुभएको रहेछ भन्ने कुरामा उत्साह बन्नुभएको होस्। अनि सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला यो सुनेर है। ल त धन्यवाद। म गाउँदछु। मेरो बसाइ विराटनगर हो, नेपालको मोरङ विराटनगर। हजुर, धन्यवाद। येशू मेरो मनभित्र आउनुभयो, मनलाई मेरो बदलिदिनुभयो। शान्ति थिएन यो मनैमा, येशू बिना जिउँदा मलाई तडपिरहन्थ्यो मन मेरो। तडपिरहने मनलाई पनि बदलिदिनुभयो। तडपिरहने मनलाई पनि बदलिदिनुभयो। गालिलीको काना नगरमा, काना नगरको विवाहको भोजमा समस्याको समाधान गर्नुभयो। असम्भव थियो सम्भव गराउनुभयो। पानीलाई नि दाखरस बनाउनुभयो। मलाई पनि त बदलिदिनुभयो। मलाई पनि त बदलिदिनुभयो। आफ्नै वास्ता गर्नु भएन, मेरो वास्ता गर्नुभयो। आफ्नै वास्ता गर्नु भएन, मेरो वास्ता गर्नुभयो। मेरो पाप र मृत्युलाई क्रुसमा टाँगिदिनुभयो। आफ्नै रगत बहाएर मेरो पापको दाम तिरिदिनुभयो। मेरो पापको दाम तिरिदिनुभयो। मैले केही दाम चुकाइनँ, आफ्नो लागि दाम चुकाइनँ। येशूले त दाम चुकाउनुभयो, मेरो लागि दाम चुकाउनुभयो। आफैलाई अर्पण गर्नुभयो, आफैलाई अर्पण गर्नुभयो। मृत्युलाई जितेर, च्यानको मोहर तोडेर, मृत्युलाई जितेर मलाई अनन्त जीवन दिनुभयो। येशू मेरो मनभित्र आउनुभयो, मनलाई मेरो बदलिदिनुभयो। आमेन। धन्यवाद।